अब यो वान टू वान त भएन, हैन? यो फङ्सन वान टू वान त भएन। अब अन टू चाहिँ हुन्छ कि हुन्न भनेर सो गर्नु पर्यो है। अन टू हुन्छ कि हुन्न भनेर सो गर्नलाई पहिला एकचोटि सोचेर मात्रै लेख्नुपर्छ। यहाँ हेर त, हामीलाई थाहा छ त, पछाडिको सेटको प्रि इमेज अगाडि भेटिनु पर्यो, ठिक छ? अब पछाडिपट्टिको सेटमा त धेरै नम्बर छन्, ठुल्ठुलो नम्बर पनि छ। मैले मानौँ न पछाडिपट्टि सेटमा 9 छ भनेर सपोज गरेँ भने त्यो त वाइको भ्यालु भयो। भनेपछि y equals to x square थियो हाम्रो फङ्सन। वाइको ठाउँमा 9 राख्यो भने एक्स स्क्वायर, एक्सको भ्यालु कति आयो त? प्लस माइनस 3 आउँछ। त्यो 3 यो अगाडि पर्छ त? माइनस टूदेखि टूको बिचमा पर्यो त 3? पर्दैन। भनेपछि हामीलाई थाहा छ पछाडिपट्टिको सेटमा धेरै एलिमेन्ट खाली छ, त्यसैले यो के छ, पछाडिको सेटमा कोही न कोही खाली हुन्छ, ग्यारेन्टी हो। त्यसैले यो वान टू होइन, हुन्न त। अन टू नहुनलाई के गर्ने भनेको थिएँ मैले? नहुने कुरा हुन्न भनेर सो गर्नु पर्यो भने चाहिँ के गरे हुन्छ? एउटा इक्जाम्पल देखाए हुन्छ भनेको थिएँ। फर अन टू, अन टूको लागि let 9 y equals to 9 which belongs to R। R भनेको कोडोमेन, कोडोमेनको एउटा y लिए, 9 लिए, 9 अथवा 16 कुनै एउटा लिने के, एक्स स्क्वायरको भ्यालु 9 लेखिदिएँ मैले, belongs to R such that के हुने गरी, के हुने गरी भनेर लेखाएको थिएँ अस्ति, हेर त, y equals to fx हुने गरी। तब y भनेको त हाम्रो भर्खरै थाहा छ 9 हो भ्यालु, y को ठाउँमा 9 लेख, 9 इक्वल्स टु fx भनेको एक्स स्क्वायर, x को भ्यालु आयो प्लस माइनस 3, जुन कहाँ पर्दैन, माइनस टू र टूको बिचमा पर्दैन। भनेपछि पछाडिपट्टिको सेटमा भएको 3 त के रहेछ? खाली रहेछ। खाली भयो, के भएन? So the function is not के होइन रहेछ?
On to.
On to होइन रहेछ। So hence the function is neither, hence f is neither one to one nor onto. यसरी हुन्छ कुरो। को कोले बुझेन, नबुझ्यो भने सोध्ने है फेरि। ल, यसमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको के हो? One to one onto के हो चेक गर्ने, अनि डोमेन रेन्ज फाइन्ड गर्ने, अनि इन्भर्स फाइन्ड गर्ने। त्यही क्वेसनहरू नै प्राय इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ, बुझ्यौ? के सोध्नु भयो हो कसैलाई? छैन, कसैलाई केही सोध्नु छैन। त्यसो भने अर्को खालको एउटा क्वेसन हेरौँ। त्यो अर्को खालको भने पनि यही one to one onto के हो भनेर सो गर्ने नै हो। अर्को खालको भने पनि ल। ल क्वेसन है, अर्को क्वेसन यस्तो, लेट एफ फ्रम कहाँबाट कहाँ गएको भन्दा आर माइनस टूबाट कहाँ गएको भन्दा आर माइनस थ्री। यो r minus two r minus three भनेर त हामीलाई थाहा छ नि होइन? आर माइनस टूबाट आर माइनस थ्रीमा गएको function is defined by fx equals to 3x by x minus 2।
Show that f is bijective. F is bijective है। हामीले चाहिँ के गर्न लाग्यो त? एफ बाइजेक्टिभ भनेर सो गर्नुपर्ने भयो। बाइजेक्टिभ फङ्सनको मात्रै इन्भर्स निकाल्न मिल्छ भनेर भनेको थिएँ नि मैले, याद छ तिमीहरूलाई? Also find f inverse, f inverse पनि फाइन्ड गर भनेको छ। अब एउटा यस्तो क्वेसन गर्नु पर्यो, एफ इन्भर्स पनि फाइन्ड गर भनेको एउटा क्वेसन गर्नु पर्यो। ल है, अब यसको सोलुसनमा जाउँ। एफ फ्रम are minus टूदेखि are minus थ्रीमा गएको एउटा फङ्सन छ, त्यो चाहिँ कसरी डिफाइन भएको छ? Three x by x minus two भएर डिफाइन भएको छ है। गिभन दिएको कुरा लेखौँ पहिला। एफ फ्रम are minus टूदेखि गएको चाहिँ are minus three. Are minus three भनेको के हो त भन्दा सबै रियल नम्बर हो जहाँ थ्री चाहिँ छैन है भने, थ्री बाहेकहरू कोडोमेनमा चाहिँ थ्री छैन, डोमेनमा चाहिँ टू छैन रहेछ। Is defined by अब fx equals to 3x by x minus 2। ल, त्यो चाहिँ डिफाइन भएको यसरी है। अब हामी के गर्दैछौँ? फर वान टू वान, पहिला वान टू वान र वान टू दुइटै देखाएपछि बाइजेक्टिभ हुन्छ। One two one, one two वानको लागि मैले के गर्ने भनेको थिएँ तिमीहरूलाई? लेट है x one x two belongs to domain, domain भनेको R minus two, such that के हुने गरी रे? कोही बोल्दैन त, तिमीहरू त केही पढ्दैन है। Fx one equals to fx two हुने गरी एक्स वान र एक्स टू लिने। अब यहाँबाट हेर त, एफएक्स वान भनेको कति हुन्छ? Three x one by x one minus two. Fx two भनेको कति हुन्छ त? Three x two by x two minus two. अब यो थ्री र थ्री त काट्दै पनि हुन्छ, प्लस मल्टिप्लाई गरिदेऊ। X one x two minus two x one equals to x one x two minus two x two. X one x two x one x two काट्यो, minus two x one equals to minus two x two. फेरि माइनस टू माइनस टू पनि क्यान्सल भयो, भयो कति? X one equals to x two आयो। भनेपछि सो एफ is के रहेछ? वान टू वान रहेछ। डिफ्रेन्ट एलिमेन्ट्सको डिफ्रेन्ट इमेज आउनु भनेकै वान टू वान हुनु हो। यहाँसम्म केही कन्फ्युज?
छैन सर।
अब फर अन टू भन्ने, अब फेरि अन टू चेक गर्नु पऱ्यो नि त बाइजेक्टिभ हुनु त।
छैन सर।
अन टूको लागि चाहिँ के गर्ने भनेको थिएँ मैले? लेट why belongs to कहाँ? कोडोमेन। कोडोमेन भनेको कति हो? Are minus पछाडिको सेटको एउटा एलिमेन्ट लिने भनेको थिएँ, are minus थ्रीको एउटा वाइ लिने, सच that के हुने गरी? Why equals to FX हुने गरी। ल, बुझिरहेछौ तिमीहरू?
छ सर।
छ? ल, अब y equals to FX गरियो है। Y equals to अब एफएक्स भनेको कति हो त्यहाँ हेर, three x by x minus two, three x by x minus two. त हाम्रो काम के हो त भन्दा त्यो वाइको साथी एक्स जो छ, y equals to FX भनेको फङ्सन अफ एक्स भने हो, तर म अहिले यसलाई साथी of x, friend of x, y equals to friend of x भनेको छ। भनेको त्यो वाइको साथी एक्स चाहिँ कहाँ हुनु पर्यो? अगाडिपट्टिको सेटमा हुनु पर्यो, डोमेनमा हुनु पर्यो। डोमेन भनेको कुन हो हाम्रो? Are minus टूमा हुनु पर्यो है त। अब म यहाँ एक्सको भ्यालु निकाल्छु।
Xy minus 2y equals to 3x। X x एक ठाउँ राखौँ। Xy minus 3x equals to 2y। अब यहाँबाट मैले फेरि के गरेँ? एक्स कमन लिएँ, y minus three भयो इक्वल्स टु टु वाई। अब म यहाँ एक्सको भ्यालु निकाल्छु। एक्सको भ्यालु आयो 2y by y minus three, which belongs to domain। Domain को हो अहिले? Are minus two होइन त? हाम्रो डोमेन हेर, माथि छ नि are minus two. डोमेनमा पर्यो भनेर मैले त्यत्तिकै लेखिदिएँ। मलाई कसरी थाहा भयो त त्यो डोमेनमा पर्यो भनेर भन्दा, परेन भने के हुन्छ त? इफ यदि x does not belongs to domain, यदि डोमेनमा परेन भने त्यो एक्स के हुनुपर्छ? को मात्रै पर्दैन त्यो डोमेनमा भाइ बहिनी हो? डोमेनमा को मात्रै छैन? टु मात्रै बुझ्यौ?
टु।
टु मात्रै डोमेनमा नभएको। यदि यो मैले निकालेको एक्सको भ्यालु यदि डोमेनमा परेन भने के हुन्छ? एक्सको भ्यालु दुई हुनुपर्छ। त एक्स भनेको कति हो? 2y by y minus three भन्नु हो। यसको भ्यालु टू हुनु पर्यो, अनि मात्रै त्यहाँ पर्दैन। यो मतलब के हो? Why equals to two र टू काट्दा why minus three हुनु पर्यो। वाइ यता लिएर आऊ, जिरो भयो। Zero equals to minus three भयो। यो हुन्छ त कहिल्यै?
हुँदैन।
जिरो र माइनस थ्री बराबर हो र? हुँदै होइन नि त। भनेपछि यसको मतलब के होइन त? जिरो र माइनस थ्री यदि बराबर होइन भने एक्सको भ्यालु टू होइन रहेछ। एक्सको भ्यालु टू होइन रहेछ भने के बुझ्नु पर्यो? त्यो एक्स चाहिँ डोमेनमा नपर्ने होइन रहेछ, पर्दो रहेछ भनेर बुझ्यो। यही मैले यो पर्छ भनेको कुराको कसरी पर्यो भनेर यहाँ देखाएको हो, बुझ्यौ? यसरी देखाउनु पर्छ यस्तो बेला। भनेपछि के भयो त? वाइको साथी एक्स त्यो चाहिँ कहाँ पर्यो? डोमेनमा पर्यो। सो के बुझ्नु पर्यो? X belongs to domain. डोमेनमा पर्या हुनाले f is onto, hence the function is bijective। Function bijective भनेर प्रुफ भयो। को आउनुभयो भर्खरै ढिलो गरेर? रविना ढिलो?
होइन सर, म त अघिदेखि थिएँ। करिश्मा होला सायद।
Hence the function is bijective। Bijective भनेर सो भयो। यहाँसम्म केही भन्नु छैन, होइन त? बाइजेक्टिभ सो भएपछि अब इन्भर्स निकाल भनेको छ। अल्सो हामीसँग के छ अरे? Why equals to कति रे? टु एक्स बाई के हो function? Two x by x minus three कि के हो फङ्सन? हाम्रो सुरुमा दिएको फङ्सन हेर्ने।
Three x by x minus two.
Three x by x minus two। अब इन्टरचेन्जिङ, इन्भर्स निकाल्ने तरिका त्यो हो नि त। Interchanging the role of x and y पढ्यो हो पहिला पनि हो स्कुलमा नि। Interchanging the role of x and y गर्दै सजिलो भयो। एक्स र वाइको रोल चेन्ज गरेपछि x equals to three y by y minus two भयो। यहाँबाट मैले के गरिदिन्छु अब? वाइको भ्यालु निकालिदिन्छु। X y minus two x equals to three y। म यहाँबाट एक्सको भ्यालु, के अरे, वाइको भ्यालु निकालिदिन्छु। X y minus three y equals to two x। यो दुइटामा why common लियो भने x minus three equals to two x। वाइको भ्यालु कति आयो त? Two x by x minus three। यसरी इन्टरचेन्ज गरेर आउने वाइको भ्यालु नै f inverse x, f inverse x equals to two x by x minus three। Inverse find गर्नु पऱ्यो भने यसरी गरिन्छ।
बुझ्यौ त? गाह्रो लाग्यो हो?
होइन सर।
गाह्रो छैन, गाह्रो मान्नु पनि हुन्न, गाह्रो पनि छैन नि, छैन कि गाह्रो छँदा पनि छैन, गाह्रो मान्नु पनि हुन्न। ल, अब अर्को क्वेसन है त। अब करिश्मा भर्खरै आयो होइन त, अब अर्को एउटा क्वेसन गरिदिनु पर्यो। अर्को क्वेसन यस्तो छ, सो that F from कहाँबाट कहाँ गएको? So that F from R to R defined by Ranaji गर्नुहोस्, Rabina, defined by fx equals to cx plus d, अनि यहाँ चाहिँ c को भ्यालु 0 छैन भनेर लेखा, c is not equals to 0, is 1 to 1 and onto, is 1 to 1 and onto both. 1 to 1 र onto दुइटै हो भनेर प्रुफ गर्यो भने, अनि फाइन्ड f inverse, अनि सो that फेरि also so that so गर्नुपर्ने चाहिँ के त? F f inverse x equals to f inverse fx। Arnab Adhikari छ आज क्लासमा? आज छैन, केटाहरू क्रिसमस मनाउनु गयो होला नि त। ल, अब यसको सोल्युसन हेरौँ। पहिला दिएको कुरा हेरौँ। गिभन के दिएको छ? F from R to R is defined by fx equals to cx plus d, जहाँ c को भ्यालु चाहिँ 0 छैन भने है, c चाहिँ 0 होइन भने यो छ। हेर fx। अब फर पहिला 1 to 1 देखाउनु पर्यो नि त। 1 to 1 को लागि के लेख्ने रे? Let x1 x2 belongs to domain such that के हुने गरी
X1
fx1 equals to fx2 हुने गरी भनेर मान्ने। त अब fx1 भनेको कति हो त भन्दा ऊ त्यहाँ cx1 plus d, fx2 भनेको cx2 plus d। अब d र d काट्यो दुवैतिरको, cx1 equals to cx2, c र c नि काट्यो, x1 equals to x2। So के रहेछ त? F is 1 to 1 रहेछ। Fx1 equals to fx2 मान्दा x1 equals to x2 आयो भने 1 to 1 भइहाल्यो। पहिलो कुरा यस्तो रह्यो। अब फेरि अन टु, अब फेरि अन टूको लागि के गर्ने हो? Let y belongs to R, कुन चाहिँ R भने कोडोमेन, सच that के हुने गरी y equals to fx हुने गरी। त y equals to fx भनेको cx plus d छ, बुझ्दैछौ? अब यहाँ x को भ्यालु निकाल्ने, y minus d equals to cx, x equals to y minus d by c, बुझ्यौ? Which belongs to R।
रियल नम्बर हो, किनकि सी त जिरो होइन। सी जिरो छैन भन्ने बित्तिकै समथिङ बाई जिरो भएन भनेपछि कुनै एउटा नम्बर आयो भनेपछि रियल नम्बर आयो भनौँ न एक्सको। किन वाइ एउटा रियल नम्बर हो, रियल नम्बरमा डी भने एउटा नम्बर घटाउँदाखेरि नि रियलै भयो, डिभाइड बाई सी गर्दा नि रियल नम्बरै भयो, which belongs to R, real नम्बरमा पर्यो। सो के भयो? F is 1 to, hence f is 1 to 1 and onto both, दुइटै भयो। अब अल्सो अब इन्भर्स निकाल भने we have, हामीसँग के थाहा छ? Y equals to cx plus d छ। इन्टरचेन्जिङ गर अब x and y, x र y लाई इन्टरचेन्ज गर्ने बित्तिकै x equals to cy plus d हुन्छ। तब यहाँबाट y को भ्यालु निकाल्नु, x minus d equals to cy, y को भ्यालु आयो x minus d by c, हैन? भनेपछि के थाहा भयो त? देयरफोर f को इन्भर्स भने चाहिँ कति रहेछ त? X minus d divide by c रहेछ। F inverse पनि फाइन्ड भयो। फाइनल्ली अब हामीले प्रुफ गर्नु छ। ल फाइनल्ली हामीले प्रुफ गर्नुपर्ने चाहिँ के हो त अहिले हाम्रो क्वेसन चाहिँ भन्दा f f inverse x, f अनि f inverse x बाट स्टार्ट गर्ने। F भनेको एफै लेख, f inverse भनेको म भर्खरै आयो x minus d by c। अब fx भनेको cx plus d, cx भनेको x minus d by c plus d, c र c काट्यो, x minus d plus d, फेरि d र d नि काट्यो भनेपछि यहाँलाई x आयो। अल्सो अब फेरि f inverse fx निकाल्ने, f inverse अनि fx भनेको चाहिँ कति हो हाम्रो? Cx plus d। अब इन्भर्समा लगेर राख्नु पर्यो। इन्भर्स भनेको त x minus d by c हो, x भनेको ब्राकेटभित्रको cx plus d हो, x को भ्यालु अनि minus d by c, d र d काट्यो, cx by c, c र c नि काट्यो भनेपछि के आयो? X आयो। Therefore f f inverse x equals to f inverse fx equals to x आउँदो रहेछ। ल यो भयो हाम्रो 1 to 1 र अन टु सो गर्ने कुराहरू।
सर यहाँ एउटा पनि एउटा क्वेसन छ कि so that the function f 1, 4 are defined by fx equals to x square is 1 to 1 to 1 1 but not onto भनेर लेख्यो, यसलाई कसरी गर्ने?
F from, ल म यसको भनिदिइहाल्छु सोल्युसन। F from 1 to 4 देखि कहाँ गएको छ अरे?
R real.
R is defined by कसरी?
Fx equals to x square.
यो त मैले भर्खर गर्यो। यो के होइन रे? 1 to 1 होइन, तर के हो? ए 1 to 1 to 1 चाहिँ हो।
But 1 to 1 to 1 but not onto.
1 to 1 चाहिँ हुन्छ। अब किन के लेख्ने भन्दा here different elements have different images भन्ने। किन? किनकि we know the square of different positive numbers are different. जस्तै यहाँ 1 देखि 4 सम्म भने त पर्ने नम्बरहरू कति हो? 1 देखि 4 सम्म भने 1.1, 1.2 गर्दै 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 3.9 सम्म पर्छ, बुझ्यौ? अब तिमीलाई थाहा छ नि त 1 को स्क्वायर र 2 को स्क्वायर त बराबर आउँदैन होला नि, 2 को स्क्वायर र 3 को स्क्वायर त बराबर आउँदैन नि, होइन? भनेपछि यहाँभित्रको डिफ्रेन्ट डिफ्रेन्ट नम्बर राख्यो भने इमेज पनि डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। तर 1 र 4 को बिचमा करोडौँ नम्बर हुन्छ, नम्बर राखेर देखाउने होइन। के भनेर लेख्ने? के भनेर लेख्ने करिश्मा? We know the squares of different positive numbers in between 1 and 4 are different. 1 र 4 को बिचमा पर्ने डिफ्रेन्ट पोजिटिभ नम्बरको स्क्वायर डिफ्रेन्ट हुन्छ, So f is one to one भनेर लेख्ने, वान टु वान भइहाल्यो, बुझ्यौ?
अँ।
अब दोस्रो कुरा चाहिँ अब के हो त भन्दा, अब हाम्रो दोस्रो कुरा चाहिँ फेरि के हो?
But not onto.
Onto चाहिँ होइन भनेर देखाउनु छ त। अनटु होइन भनेर देखाउन के गर्ने त भन्दा, वान र फोरको बिचमा पर्ने भन्दा ठुलो नम्बर लिने। Let y equals to 36 लेखिदिउँ न, belongs to R, such that के हुने गरी, y equals to fx हुने गरी भन्ने। हामीले कोडोमेनको एउटा एलिमेन्ट लियौँ 36, 36 राखेर हेर्ने। अब y equals to y भने 36 भयो नि त, 36 equals to x square हुने भयो। यहाँबाट एक्सको भ्यालु कति आयो? 6 आयो। त्यो 6 कहाँ पर्दैन? Which does not belongs to वानदेखि फोर, वानदेखि फोरको बिचमा परेन भनेको मतलब पछाडिपट्टिको सेटमा त 36 भन्ने एलिमेन्ट त खाली रहेछ, यसको अगाडिपट्टिको प्रि इमेज त भेटिएन त्यस डोमेनमा। So f is not onto भनेर लेख्ने।
ए।
यसरी गर्ने हो यो।
हुन्छ सर।
ल, एउटा लास्ट क्वेसन गरौँ नि त। डोमेन र रेन्जको हिसाब गर्न बाँकी छ, त्यो डोमेन र रेन्जको हिसाब म भोलिको क्लासमा गराउँछु। आज धेरै एब्सेन्ट पनि छन्, त्यही भएर। ल, अर्को क्वेसन एउटा लास्ट क्वेसन हुन्छ आजलाई सायद। तपाईँहरूको अब डोमेन र रेन्ज निकाल्ने भन्दा बाहेक अरू केही क्वेरी छ भने सुनाउने है त। अर्को क्वेसन चाहिँ यस्तो छ क्या, if fx equals to 3x square minus 4 अनि gx equals to 2x minus 5, find FOG and GOF। यो ओ भने कम्पोजिट हो भनेर त भनेकै छु है। एफओजी र जिओएफ निकाल्ने क्वेसन यस्तो छ। यसको सोल्युसन यसरी गर्ने। एफएक्स दिएकै छ 3x square minus 4, gx दिएकै छ 2x minus 5। तिमीहरूलाई निकाल्नु पर्ने चाहिँ के रहेछ त? एफओजी भनेको के हो? एफओजिएक्स हो भनेर बुझ्ने। यो भनेको एफ कम्पोजिट अनि जिएक्स भने हो भनेर बुझ्ने। एफको एफ लेख्ने अनि जिएक्सको भ्यालु माथिबाट ल्याएर राखिदिने। जिएक्स भनेको कति रहेछ? 2x minus 5 रहेछ। अब तिमीहरूले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा, यो ब्राकेटभित्रकोलाई चाहिँ एकछिनको लागि एक्स भनेर सम्झिने हो। अब तिमीहरूले के बुझ्ने? एफ एक्स भनेर सम्झिने। त एफएक्सको फर्मुला के हो? यहाँ माथि हेर त, एफएक्सको फर्मुला के हो? 3x square minus 1 हो। भनेपछि थ्री अनि एक्स भनेको यो मान्ने भनेको छु नि त, 2x minus 5 चाहिँ एक्स हो, थ्री एक्स स्क्वायर भयो अनि माइनस फोर। बुझ्दैछौ? यो ब्राकेटभित्रको चाहिँ भ्यालु चाहिँ एक्सको ठाउँमा लगेर राख्ने हो क्या। अब थ्री, अब यसको होल स्क्वायर लगायो भने 4x square minus 2ab गर्दा 20 हुन्छ होला, प्लस बी स्क्वायर गर्दा 25 हुन्छ होला, माइनस फोर। तपाईँ यसैलाई मिलाएर राखिदियो, एन्सर आइहाल्यो। 12x square minus 60x plus 75 minus 4 गर्दा 71। यो भयो एफओजी। अल्सो अब हामीलाई जिओएफ चाहियो भने के गर्नु पर्यो त? जिओएफ एक्स भनेर लेख्नु पर्यो, जी ब्राकेट एफएक्स भनेर लेख्नु पर्यो, जीको जी लेख्ने, अब एफएक्सको भ्यालु माथिबाट ल्याएर राख्ने, 3x minus 4।
अब यो चाहिँ जिएक्स भयो। जिएक्स भनेको टु एक्स माइनस फाइभ छ, हेर त क्वेसनमा। टु अनि एक्स भनेको यही हो, टु एक्स अनि माइनस फाइभ। माथिबाट एक्सको ठाउँमा ब्राकेटभित्रको भ्यालु राख्ने, six x minus eight minus five, six x minus 13। यसरी एफओजी र जिओएफ निकाल्न सकिन्छ। ल, अब तिमीहरूको सुन्छु, के भन्नु छ भने तिमीहरूको सुन्छु।
सर, एउटा छ।
के छ?
सर, बुझेछ यो।
बुझेन?
So that F
बुझेछ।
ए, कसैलाई केही छ सोध्नु?
छैन।
छ सर।
भन।
सर।
करिश्मा।
यो what condition makes a function to have its inverse भन्ने, सो that F is IR भनेको त्यो इमेजिनेरी हो।
आइआर भनेको इरेसनल नम्बर भने होला।
आइआर।
आइआर लेखा छैन होला त्यहाँ, सेट अफ रियल नम्बर्स भने होला। के लेखाएको छ? यस्तो छ कि आइआर नै छ यस्तो?
अगाडि आइछ।
आइआर छ।
आइआर लेखेछ।
इरेसनल नम्बर भने होला त्यो। त्यो हामीलाई मतलब भएन त्यो।
Irrational number minus.
ल हो, एउटा त्यो चाहिँ सुन न, what condition makes the function to have its inverse भने the function should be bijective भनेर भन्ने। त्यसको एन्सर चाहिँ, फर्स्ट लाइनको एन्सर चाहिँ the function should be bijective भनेर भन्ने।
हो, त्यो देखाउन भने अनि त्यसको इन्भर्स निकाल भनेर भने।
त्यो त मैले गरिदिएँ नि त, हेर, अघि नै गरेन दुई तिनवटा क्वेसन, त्यसरी नै गर्ने सेम। मैले त गर्दै नै यहाँ हेर्दै ए बाइजेक्टिभ वान टू वान र वान टू दुइटै सो गर्नेहरू गरिदिएँ नि यहाँ, यसरी नै गर्ने हो क्या। के छ र question?
So that f irrational minus two
A R minus two होला त्यो।
टेन्स I. हजुर, इरेसनल माइनस टू छ।
बुझिहालेँ त्यो क्वेसन मैले गरिदिइसकेको छु कि अगाडि, हेर्नु न।
खै, कहाँनिर गरिदिनु?
यही क्वेसन हो नि, यस्तो खालको क्वेसन हेर त।
अँ।
हो।
यो अँ अलि उ गरिदिनु न सर, म यो सेभ गर्छु।
ल, म अलिकति जुम आउट गरिदिन्छु, स्क्रिनसट गर, अनि त्यसपछि पढ त सक्छ तिमीले। ल, पहिला यतिको स्क्रिनसट गर। त्यसपछि यतिको स्क्रिनसट गर। अनि भइहाल्छ। ल, होइन नि, भयो?
भयो।
ल, अब लास्टमा मसँग 2 मिनट बाँकी रहेछ, एउटा क्वेसन गरिदिइहाल्छु। Let f from R to R be defined by fx equals to x minus 1 by x plus 1, so that FOF4 equals to minus 1 by 4 भनेर छ। यसको मैले ल्याङ्ग्वेज नलेखिकन सोलुसन मात्रै गरिदिएँ। हाम्रो छ fx equals to x minus 1 by x plus 1। तिमीहरूलाई निकाल्नु पर्ने एलएचएस चाहिँ कति छ त भन्दा एलएचएस भने एफओएफ फोर। यसलाई मैले एफ अनि एफ फोर लेख्छ ब्राकेट राखेर। एफको एफ लेख, एफ फोरको भ्यालु चाहिँ कति त भन्दा यो क्वेसनमा लगेर एक्सको ठाउँमा फोर राख्नु पर्यो तिमीले। यहाँ लगेर फोर राख्दा कति हुन्छ त? Four minus one by four plus one त कति भयो त? थ्री बाई फाइभ भयो, बुझ्यौ? अब फेरि तिम्रो काम के हो त? थ्री बाई फाइभ चाहिँ लगेर राख्ने कि त्यहाँ क्वेसनमा फेरि three by five minus one by three by five plus one गर्नु पर्यो। अब यसलाई मिलाएर एलसिएम लिँदाखेरि माथिबाट three minus five by five, तलकोबाट नि एलसिएम लिँदा three plus five by five।
इक्वल्स टु कति भयो त? -2 by 5 by 8 by 5। 5 र 5 काट्यो, -2 by 8, यो भनेको -1 by 4। बुझ्यो होला?
Yes, sir.
है, भोलि चाहिँ डोमेन र रेन्जको क्वेसन गर्छौँ, त्यसैले भोलिको क्लासको कोही पनि एब्सेन्ट नहुने। डोमेन रेन्ज बुझ्नुपर्छ, अनि एक च्याप्टर सिद्धिन्छ।
हस् sir.
Okay sir.
ल भाइ,